ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्याध्याय दक्षिणामूर्ते नमः। ओम। योभन्दा अघिल्लो चर्चामा वेदको बारेमा, वेद पुरुषको बारेमा चर्चा भएको थियो। त्यसमा वेदका जुन मुख्य तिनवटा ऋग्वेद, यजुर्वेद र सामवेद नै तिनवटा त्रयी विद्या मानिन्छ हाम्रो वैदिक परम्परामा। र अथर्वण ऋषिले त्यसलाई सङ्ग्रह गरेको अथवा त्यसको चाहिँ सारांश निकालेर एउटा अर्को चतुर्थ वेद अथर्ववेद मारेको। त्यसैले वेद तिनवटा भए तापनि आखिरमा हाम्रो मान्यता परम्परामा चार वेद मानिन्छ। त्यसै कारणले वेदलाई चार भागमा बाँडेको भनेर वेदव्यासलाई उहाँको बादरायण उहाँको नाम, कृष्ण द्वैपायन पनि हो र उहाँलाई चाहिँ वेदव्यास भनिएका कारण त्यसले गरे हो। र वेद सबभन्दा पहिला परमेश्वरबाट ब्रह्मालाई प्रकट भएको हुनाले ब्रह्माजीको चार टाउको, चारवटा शिर हुनु पनि त्यसको तात्पर्य त्यही नै हो। अब आज म अलिकता यो हाम्रो सनातन वैदिक धर्म बारेमा चर्चा गर्न चाहन्छु। सनातन वैदिक धर्म, यहाँ दुईटै कुरा आवश्यक छ। सनातन पनि भन्नुपर्छ, वैदिक पनि भन्नुपर्छ। किनभने सनातन भन्यो भने कहिले पनि न सुरु पनि नभएको, अन्त्य पनि नभएको, जति पनि रहिरहने, त्यसलाई सनातन भनिन्छ। र वैदिक भनेको वेदलाई मान्ने, आधार मान्ने। अब हाम्रो वेदलाई मान्ने धेरै त छैनन्, तैपनि कुनै कुनै सनातनभन्दा अलिकता बाहिरतिर पनि गएर त्यसलाई वेदलाई आधार मानेर त्यसलाई व्यवहारमा ल्याउने अथवा सिद्धान्त प्रतिपादन गर्ने केही भएको छन्। त्यसमा चाहिँ प्रमुख चाहिँ नि आर्य समाज हो। आर्य समाजलाई हामी सनातन भन्दैनौँ, किनभने वैदिक सनातन हुनको लागि चाहिँ नि दुईटा कुरा नभई हुँदैन। त्यो हो वर्ण र आश्रम। वर्ण, चार वर्ण र चार आश्रम, जुन यो दुईटै कुरा जसमा छन्, जुन विधिमा अथवा जुन परम्परामा छ, त्यही नै वैदिक सनातन हो। अब यो चार वर्ण भन्नाले ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र, यो चार वर्ण मानिन्छ। वर्णको खासमा अर्थ त रङ भन्ने हुन्छ, कलर, रङ। तर त्यसलाई चाहिँ नि अब यसको धेरै त्यो प्रसङ्ग अनुसार वर्णको अर्को पनि हामीले त्यसलाई मान्न सक्छौँ। र यसलाई चाहिँ के मानिएको छ भने यो जुन समष्टिमा भनेको समष्टि भनेको समग्रमा एउटा पुरुषलाई परिकल्पना गरिएको छ। त्यो पुरुषको शिर मुखबाट ब्राह्मणको मुखमा आश्रित बाहु, क्षत्रिय मुखबाट ब्राह्मण मुखमा जहाँ त्यसलाई ब्राह्मणको स्थान दिएको छ। बाहु भनेको हातहरू त्यो चाहिँ नि क्षत्रियको भयो। र जुन यो उरु भनेको जङ्गा जाङ, त्यसलाई चाहिँ नि वैश्यलाई दिएको छ। र शूद्र भनेको पाउलाई दिएको छ। भनेपछि चारवटा जुन वर्णहरू अथवा मनुष्य जातिमा चार वर्ण भएपछि एउटा त्यो के हुन्छ, पुरुषको चाहिँ समष्टि हुन्छ। अब जस्तो कुनै पनि व्यक्ति अहिले पनि भनौँ, अहिले हाम्रो समाजमा अथवा हाम्रो अहिलेको जीवनकालमा पनि कुनै व्यक्तिको शिर नभएको त व्यक्ति हुँदैन, त्यसरी हात नभएको पनि व्यक्ति हुँदैन, त्यसको त्यो जुन जाङ नभएको पनि व्यक्ति हुँदैन, कुनै पनि व्यक्ति हुँदैन, त्यसरी खुट्टा नभएको पनि हुँदैन। त्यसरी समग्र हुनलाई के चाहियो, चारै कुरा चाहियो। र चार कुरामा पनि फेरि के गरिन्छ भने यसमा कुनै किसिमको एकभन्दा अर्को यो माथि तल अथवा माननीय अथवा अमाननीय भन्ने किसिमको त्यो तिनी आधार छैन त्यसमा। त्यसले के भने समग्र गर्दाखेरि जसरी जसरी एउटा शरीरमा एकजना कुनै व्यक्ति एउटा मानिसको शरीरमा जसरी चारवटा भाग नभइकन हुँदैन, त्यसै गरी समष्टिमा पनि त्यो रूपमा पुरुष सूक्तमा यसरी व्यवस्था गरिएको छ। र अब यसले के के काम गर्छन् भन्ने बारेमा जसरी हरेक व्यक्तिले, हरेक मानिसले अब यो चाँडै काम गरिराखेको हुन्छ जीवनकालमा अथवा दिनचर्यामा। अब उसले विचार गरिरहेको हुन्छ, ज्ञान लिइराखेको हुन्छ, ज्ञान दिइराखेको हुन्छ, त्यो चाहिँ के हो त? शिरको काम हो। त्यो चाहिँ ब्राह्मण एकजना व्यक्तिले ब्राह्मणको काम गरिराखेको हुन्छ। अब कुनै काम भनौँ एउटा कुनै पनि एउटा अप्ठ्यारो पऱ्यो भनेदेखि आफ्नो सुरक्षालाई उसले त्यसको लागि व्यवस्था गर्छ, त्यसमा क्रिया कार्य काम गर्छ, त्यो क्षेत्रीयको काम भयो। त्यो सुरक्षा गर्नु, सुरक्षा प्रदान गर्नु। त्यसपछि जुन जाङ अथवा भनेको जहाँ चाहिँ भण्डार जस्तो खालको त्यो वैश्य भयो। वैश्य भन्ने शब्द नै वसुबाट आउँछ। वसु भनेको सम्पत्ति हो। सम्पत्तिलाई जसले चाहिँ नि त्यसलाई सम्पत्ति उत्पादन गर्छ, सम्पत्ति वितरण गर्छ र त्यो नै वैश्यको काम हो। अब हरेक व्यक्तिले गरिराखेको हुन्छ, प्रत्येक दिन प्रत्येक क्षणमा गरिराखेको हुन्छ। त्यसै गरी खुट्टाको काम के हो त भन्दाखेरि उसले खुट्टा हिँड्न नसके त मान्छे कोही पनि हुँदैन, जनावर पनि हुँदैन। किनभने चर हाम्रो जीव हो जुन हो, चर र अचर गर्दाखेरि जस्तो रुखहरू त हिँड्दैनन्, तर अरू जनावर त सबै हिँड्छन्। प्राणीहरूमा चर र अचर प्राणी जुन मानिन्छ, अचर प्राणी भन्नाले वृक्षहरू भए, अब चर भन्नाले बित्तिकै जति पनि सबै जनावरहरू हुन्छन्, मानिस पनि त्यो जनावरमध्ये एउटा पर्छ। त्यो भएपछि त्यसले हिँड्नु पर्यो। यसैले जुन एउटा गतिको लागि चाहिँ पाउको आवश्यक पर्यो। त्यसै गरी समष्टिमा पनि यो कुराहरू व्यवस्था गरिएको छ। र यो चार वर्ण र चार आश्रम, आश्रममा के आउँछ भन्दा सबभन्दा जन्मिने बित्तिकै उसले जुन विद्या हासिल गर्नु पर्यो, आफू अनुशासनमा बस्नु पर्यो, कुनै किसिमको त्यस किसिमको परिवेशमा त्यस किसिमको वातावरणमा हुर्कनु पर्यो, त्यसलाई चाहिँ ब्रह्मचर्य आश्रम भनिन्छ, पहिलो आश्रम। अनि दोस्रो आश्रम त्योभन्दा पछाडि जब यसलाई चाहिँ हाम्रो मानिसको जीवनलाई 100 वर्षको पूर्ण आयु मानिन्छ। 100 वर्ष जसले जीवन गर्छ त्यसलाई पूर्ण आयु भने 25 25 25 50 75 र 100, त्यसले चार भागमा बाँडिएको छ। 25 वर्षसम्म ऊ ब्रह्मचारी आश्रममा बसेर ब्रह्मचारी भएर उसले विवाह नगरिकन के गर्नु पर्यो? ज्ञान हासिल गर्नु पर्यो, विद्या हासिल गर्नु पर्यो, सिप हासिल गर्नु पर्यो, शिल्प हासिल गर्नु पर्यो। अब जुन किसिमको भोलि गएर काम गर्ने हो त्यो अनुसारको शिल्प चाहियो, त्यो अनुसारको ज्ञान चाहियो, त्यो अनुसारको उसले विद्या हासिल गर्नु पर्यो। त्यो चाहिँ नि ब्रह्मचारी आश्रममा गर्छ। त्यो हासिल गरिसकेपछि त्यसलाई व्यवहारमा ल्याउनु पर्यो। खालि विद्या हासिल गरेर ज्ञान हासिल गरेर चुप लगाएर बसेर काम लागेन। त्यसपछि त्यसलाई के गर्छ? गृहस्थ आश्रममा गृहस्थी भएर उसले त्यसलाई व्यवहारमा ल्याउँछ, प्रयोगमा ल्याउँछ, समाजको लागि उसले योगदान दिन्छ। त्यसपछि के हुन्छ? समाजलाई 25 वर्ष भने 25देखि 50 वर्षसम्म यसमा, त्यसपछि 50देखि 75 वर्षको के हुन्छ? वानप्रस्थ। अब हिजोको दिनमा अस्तिको दिनमा के थियो भनेदेखि हाम्रो सामाजिक परिप्रेक्ष्यमा अथवा हाम्रो अर्थव्यवस्थामा के थियो भने वन जङ्गल चाहिँ नि कसैको पनि सम्पत्ति हुँदैन थियो। अब अहिले त हरेक मुलुकको हरेक देशको चाहिँ नि वनलाई पनि आफ्नो एउटा सम्पत्ति यो देशको अथवा राष्ट्रको एउटा सम्पत्तिको मानिन्छ। त्यसै गरी तर त्यो बेलामा के थियो, त्यो जुन बेलामा यो व्यवस्था भयो त्यो बेलामा वन भन्ने बित्तिकै त्यो चाहिँ नि कसैको पनि सम्पत्ति होइन थियो। त्यो भनेको माने अब यो त्यो कसो कुनै पनि देश राष्ट्रको कुनै पनि देशको सम्पत्ति नभएपछि के हो, त्यो एउटा सबैको लागि साझा भयो त्यो। त्यस कारणले वानप्रस्थ भने चाहिँ त्यसमा चाहिँ नि कुनै पनि देशको शासकको त्यसमा अधीनमा नहुने भयो। वानप्रस्थी भइसकेपछि त्यहाँ गएर वनमा गएर के भयो, ऊ स्वच्छन्द भयो, स्वच्छन्द। त्यो सरकारको त्यो राज्य व्यवस्थाको उसलाई अधिकार, जसरी भनौँ न हामी अहिले नेपालमा बसिरहेका छौँ, हामी भारतको कानुन मान्नु ऐन मान्ने हामीले आवश्यक छैन। नेपालको हामीले ल अफ the land भन्छ नि त, हाम्रो जुन यो हाम्रो नेपालकै हामीले ऐन कानुन मान्नुपर्छ। अब अन्त देशमा पनि त्यही अनुसारको मान्नुपर्छ। तर वनमा गइसकेपछि कुनै पनि देशको कुनै पनि राष्ट्रको त्यसमा हस्तक्षेप अथवा उसलाई त्यो नियन्त्रण नहुने भएपछि वानप्रस्थी भएर त्यहाँ गएर आफ्नो स्वच्छन्द भएर आफ्नो जीवनको 25 वर्ष त्यसले व्यतीत गर्ने। र त्यो बेला मैले के गर्नुपर्छ भन्दाखेरि यो आफूले हासिल गरेको जुन अनुभव, सिप, दक्षता, ज्ञान निःशुल्क वितरण गर्नुपर्छ समाजको हितको लागि। वानप्रस्थीले समाजको लागि उसले बिना शुल्क बिना पारिश्रमिक लिएर त्यसले वितरण गर्नुपर्छ। किन उसले पारिश्रमिक जे जे कमाउनु पर्यो त्यो गृहस्थाश्रममा कमायो, त्यसलाई कमाएको जुन सिप, ज्ञान, विद्या, अनुभव जति पनि छन् उसले चाहिँ निःशुल्क त्यो चाहिँ वितरण गर्नुपर्छ। त्यो भइसकेपछि 75 वर्षसम्मको त्यो भइसकेपछि बाँकी रहेको 25 वर्ष उसले सन्यास आश्रम। सन्यासी भनेको सम राम्रोसँग, न्यास भनेको छाड्ने, त्याग्ने, सबै कुरा उसले छाड्नुपर्छ। भनेको माने उसले परिवार पनि छाड्नु पर्यो, आफ्नो देश पनि छाड्नु पर्यो, आफ्नो पन पनि छाड्नु पर्यो। त्यसलाई यो चाहिँ नि सन्यासीको आश्रम हो। यसरी चाहिँ चार आश्रम र चार वर्णको व्यवस्था जुन समाजमा, जुन समूहमा र जुन व्यक्तिहरूले गरेछ त्यो चाहिँ के हो? वैदिक सनातन धर्मको भनी त्यसलाई नै वैदिक सनातन धर्म भनिन्छ। र त्यो यदि त्यो चार दुईवटा कुरा भएन भने त्यो वैदिक सनातन भएन। वैदिक हुनसक्छ, जस्तो मैले अघि नै भने आर्य समाज वैदिक हो, तर त्यहाँ चार वर्ण चार आश्रमको व्यवस्था छैन। अब सनातन भन्ने शब्द यो गौतम बुद्धले पनि यसो धम्म सनातन भनेर व्यक्त गरेका छन्। सनातन त माने, तर त्यहाँ चाहिँ वर्णाश्रमको व्यवस्था छैन। त्यसै कारणले दुईटै विशेषणको आवश्यक किन पर्यो भने वैदिक र सनातन त्यो नभइकन हाम्रो जुन वैदिक परम्परा हुँदैन, त्यो हुँदैन। अब यहाँ जुन यो ब्रह्मचार्यको दुईटै किसिमको ब्रह्मचारी हुन्छ। एउटा चाहिँ नि जुन अघि नै जुन विवाह गर्नु गृहस्थ हुनुभन्दा अगाडिको 25 वर्ष त्यसलाई चाहिँ नैष्ठिक ब्रह्मचारी भनिन्छ। पछाडि विवाह नगरिकन त्यो भयो। अर्को चाहिँ के हुन्छ भने पछाडि पनि विवाह गरिसकेपछि पनि ब्रह्मचारीको अर्थ हुन्छ, चारी भनेको भने हिँड्ने भयो, ब्रह्मको लागि हिँड्ने। ब्रह्म भनेको जुन परब्रह्म जुन एउटा परम तत्त्व जुन हो, त्यो परम तत्त्वको खोजीको लागि, परम तत्त्व हासिल गर्नको लागि अथवा ब्रह्मज्ञान हासिल गर्नको लागि, त्यो ब्रह्मविद्या लिनको लागि जुन व्यवहार गरिन्छ, जुन जीवनयापन गर्छ, त्यो ब्रह्मचारी हुन्छ। त्यो चाहिँ के भयो? पछाडि अर्को ब्रह्मचारी आश्रम भयो। यो पनि हाम्रो वैदिक परम्परामा त्यो मान्यता छ। एउटा चाहिँ नैष्ठिक ब्रह्मचारी सुरुदेखि नै ब्रह्मचारी भयो, विवाह गरेन, गृहस्थी आश्रममा गएन। तर अर्को के हुन्छ, गृहस्थ ब्रह्मचारी भएपछि गृहस्थ आश्रममा गयो, फेरि उसले ब्रह्मचारीको रूपमा जीवनयापन गर्यो। त्यसलाई चाहिँ नि यो मैले अहिले ठ्याक्कै त्यो सम्झिएँ, त्यसलाई शब्द छ, त्यो चाहिँ अर्को ब्रह्मचारी भयो, त्यो पनि ब्रह्मचारी हो। अब ब्रह्मचारी भएपछि भएर नि उसले आफ्नो जीवन बिताउन सक्छ अथवा त्योभन्दा पछाडि फेरि सन्यास पनि लिन सक्छ। अब सन्यास भनेको माने अघि मैले भनिसकेँ, सन्यास भनेको सम्यक न्यास, राम्रोसँग छाड्नु। के छाड्नु? सबै कुरा छाड्नु। अब त्यो बेलामा सबै कुरा छाड्यो भने जीवनयापन कसरी गर्ने भन्दाखेरि के हुन्छ भनेदेखि अब यो हाम्रो जुन मान्यता र जुन शास्त्रीय विधि त्यति मात्र होइन कि व्यवहारमा पनि के देखिन्छ भने सबै कुरा छाडिसकेपछि उसलाई चाहिने पर्ने जुन एउटा आवश्यकताहरू हो त्यो चाहिँ नि स्वतः पुरा त्यो पुरा उसले प्राप्त गर्छ। कसरी प्राप्त गर्छ भन्दाखेरि यो यसमा अर्को एउटा प्रसङ्ग आउँछ, त्यो प्रारब्ध हो। के भने जुन अहिले जीवन पाएको छ, जुन अब अर्को शब्दमा हाम्रो बोलचालको भाषामा जुन चोला भनिन्छ, चोला भनेको लाउने चोला, चोला जस्तै खालको हो त्यो भनेको एउटा शरीर जुन पाएको छ, शरीर भनेको जुन एउटा यो जीवात्माले एउटा आवरण पायो, शरीर रूपमा आवरण पायो, चोलो पाए जस्तै, अथवा हाम्रो जुन कोट लाउने अथवा कमिज लाउने त्यो भन्ने जस्तै खालको त्यो पायो चोला। त्यो पाइसकेपछि त्यसलाई त्यसको लागि जुन छ त्यो किन पायो भन्दाखेरि उसको जुन एउटा वासना छ, उसको जुन एउटा इच्छा छ, त्यो पूर्ति गर्नको लागि त्यो पाएको छ। भनेपछि त्यो पूर्ति कसरी हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ प्रारब्धले त्यसलाई स्वतः मिलाइदिन्छ। अब भन्ने बेलामा व्यवहारमा अथवा मानिसले चाहिँ के भन्छ, मैले गरेँ मैले कमाएँ भन्छ, त्यो यथार्थमा त्यो चाहिँ के भने अब पुरै अज्ञान नभनौँ, त्यो चाहिँ नि अल्पज्ञान हो। त्यसलाई चाहिँ अर्को हाम्रो यो प्राविधिक शब्दमा मित ज्ञान भनिन्छ कि मित ज्ञान जुन छ अथवा अल्पज्ञान हो, त्यसरी उसले के भन्नुहुन्छ, मैले गरेँ मैले कमाएँ भन्छ, तर वास्तवमा त्यो चाहिँ के हो, उसको लागि त्यो पहिल्यै नै व्यवस्था गरिएको प्रारब्ध हो, त्यो प्रारब्ध भोग। अब यो प्रारब्धको कुरा गर्दाखेरि के छ भने हाम्रो शास्त्र अनुसार चाहिँ नि तिन किसिमको कुराहरू चाहिँ उसले जन्मजात लिएर आएको हुन्छ। अलिकति प्रारब्धको बारे दुई चार शब्द भनौँ। एउटा चाहिँ जाति हुन्छ, जन्म। अब के भएर जन्मने, मनुष्य भएर जन्मने अथवा पशुपक्षी भएर जन्मने अथवा वृक्ष घाँसपात भएर जन्मने अथवा अरू कीटपतङ्ग भएर जन्मने, त्यो के हो, जाति भयो त्यो। अब त्यो जाति भइसकेपछि उसको के हुन्छ, दोस्रो कुरा हुन्छ उसको आयु। आयु पनि जन्मजात लिएर आएको हुन्छ, किनभने त्यो भोग गर्नको लागि कति अवधि चाहिन्छ त्यो अवधि उसले व्यवस्थित पहिले गरिसकेका हुन्छ। र तेस्रो कुरा हुन्छ भोग हुन्छ। भोग भन्नाको माने अब एउटा हाम्रो जुन ज्ञानेन्द्रिय, जुन हाम्रा इन्द्रियहरू जुन छन्, कुनै कुरा देख्नु पनि भोग गर्नु हो, सुँघ्नु पनि भोग गर्नु हो, खानु पनि भोग गर्नु हो, कुनै कुनै स्पर्श छुनु पनि भोग गर्नु हो। त्यस कारण जुन पाँचवटा जुन के इन्द्रियहरूले, पाँचवटा इन्द्रियले जुन कुरा गरिराखेका हुन्छन्, त्यो पाँचवटा इन्द्रियले जे जे कुराहरू गर्छन् त्यो के हो? सबै भोग हो। त्यो सबै भोग हो। त्यो भोग उसले यो चाहिँ के हो? यो पनि प्रारब्धमा निश्चित भएको हुन्छ। तिनवटा कुरा, आयु, जाति, आयु र भोग। अब यो जसले कुरा बुझेको छ, तिनवटा कुरा म त यो पहिलेदेखि पूर्व निश्चित छ भनेपछि उसले के गर्छ? सन्यास आश्रममा गइसकेपछि उसलाई कुनै चिन्ता हुँदैन, किनभने मेरो जाति त भइसक्यो, जन्मिसक्यो, त्यसपछि आयु पनि तोकिएको छ र साथसाथै भोग पनि तोकिएको छ। त्यो कुरा निश्चित भइसकेपछि मैले किन चिन्ता गर्ने भनेर उसले के गर्छ? आफूलाई सबै कुरा उसले छाडिदिन्छ, त्याग गरिदिन्छ। त्यो नै सन्यास आश्रम हो। र यसरी चाहिँ यो जुन प्रारब्धको नै भरमा आफ्नो जीवनचर्या छाडिदिए त्यो सन्यास आश्रममा त्यही गर्नुपर्छ भने कुनै किसिमको उसको चाहिँ नि, जस्तो आजको लागि हाम्रो पहिलो परम्परामा अब आजभोलि त के थाहा छैन मलाई, सन्यासीहरूले घर घरमा 10 घरभन्दा बढ्ता माग्नु नहुने र बिहानको समयभन्दा दिउँसो माग्नु नहुने र त्यो 10 घरमा एक एक मुठी माग्यो भने कति 10 मुठी हुन्छ। हाम्रो पहिलाको हिसाब अनुसार एक मानामा 10 मुठी हुन्छ। र त्यसरी उसलाई त्यो दिनको लागि फेरि सन्यासीहरू दुई छाक खानु हुँदैन भनेपछि उसले के गर्छ? त्यो दिनको लागि पुग्यो, भोलिको लागि उसले सङ्ग्रह गरेर राख्दैन। यो चाहिँ सन्यास हो। अब अहिले आजभोलि के गर्छन् त्यो मलाई राम्रोसँग थाहा छैन, तर सिद्धान्त चाहिँ त्यही नै हो। अब आजलाई यति भनिकन म आफ्नो शब्दलाई विश्राम गर्छु। ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत।